सज्जनहरू, आजको यो भिडियो हाम्रो भारतवर्षमा भएका समस्त वैदिक दर्शनका ज्ञाताहरूका लागि हुनेछ। म हजुर सबैलाई मेरो अन्तस्करणबाट हृदयदेखि नै मुरी मुरी धन्यवाद दिन्छु र आजको यो मेरो भिडियो र मेरो च्यानलमा हजुरहरू सबैलाई स्वागत गर्दछु। पण्डित माधव उपाध्याय तपाईँको बिचमा नयाँ नयाँ कोसेली र नयाँ नयाँ प्रस्तुति लिएर म आइरहेको हुन्छु। आज तपाईँको लागि एउटा नयाँ र साँच्चै नै हृदयस्पर्शी कोसेली प्रस्तुत गर्न गइरहेको छु। विशेष गरी भारतवर्षमा भएका समस्त वैदिक दर्शनका ज्ञाताहरूको निम्ति यो भिडियो हो। आज तपाईँलाई म ख्रीष्ट येशूको अनुयायी, ख्रीष्ट येशूको उपासक, मेरो परम गुरु येशू ख्रीष्ट हुनुभएको कारणले येशू ख्रीष्टकै बारेमा प्रेरितहरूले, एकजना सन्त प्रेरित पावल नाम गरिएका व्यक्तिले कसरी येशू ख्रीष्टको बारेमा प्रस्तुत गर्नुभएको छ, म तपाईँको बिचमा त्यो राख्न गइरहेको छु। सज्जनहरू, मसित संस्कृत बाइबल छ, हेर्नुहोस्, मसित संस्कृत बाइबल छ। अनि यो संस्कृत बाइबल म तपाईँको अगाडि प्रयोग गर्नुको खास उद्देश्य एउटा मर्मको कुरा म भनिरहेको छु। तपाईँ धर्म जोगाउनको लागि धर्म जोगाउने अभियानमा लाग्नुभएको छ। जोगाउनु पर्ने धर्म म मान्दिनँ, तपाईँ मान्नुहुन्छ होला, तर मैले एउटा कुरा जानेको छु, संस्कृत चाहिँ जोगाउनुहोस्। संस्कृत भाषा हाम्रो भारतवर्षमा अति नै आदरणीय भाषा, देववाणी, ईश्वरवाणी भनेर हामीले मानेको कारणले तपाईँ संस्कृत भाषाको चाहिँ वास्ता नगर्ने, आफ्ना बालकहरूलाई, आफ्नो आउँदो जेनेरेसनलाई संस्कृत भाषाबाट वञ्चित गराएर अमेरिकातिर पठाउने, इङ्ग्लिस सिक्न र विद्यार्जनको लागि, विद्वान तुल्याउनको लागि इङ्ग्लिसको सहारा लिने, यहाँ चाहिँ तपाईँ ढोङ पिटेर धर्म जोगाउको अभियानमा लाग्ने, तपाईँ कतिसम्म पथभ्रष्ट हुनुहुन्छ, कतिसम्म तपाईँ लक्ष्यहीन हुनुहुन्छ, तपाईँले गरेका कामले नै बताउँदछ। अब तपाईँलाई म संस्कृत बाइबलबाटै म एउटा पद, केही पदहरू परमेश्वरको वचन प्रेरितको पुस्तक 2 अध्यायको 22 देखि लिएर पढेर सुनाउने छु। यहाँ यस्तो छ, 22 देखि लिएर 24 सम्ममा पढेर सुनाउने छु। भो इस्राएली यनरा वचांसि मान्या कर्मण यतः नासरतीयो येशू प्रभाव सिद्ध क्रियाभिरद्भूत लक्षणैर विज्ञानार्थ कर्मभिश्च युष्मत्समीप मीश्वरात् प्रहितो नर व प्रतिपन्न आसीत्। ईश्वरो हि तेनैव युष्मन्मध्ये तानि कृतान् एतद् यूयमपि जानीथ। तमीश्वरस्य तर्णितमन्त्रणा यः भाविवाज्ञानेन च समर्पितं यूयं धृत्वा धर्मिणां हस्तै क्रूसविद्धं हतवन्त। ईश्वरस्तु मृत्योर्यन्त्रणानि मोचयित्वा समुत्थापयामासः। सज्जनौ, अब म तपाईँलाई यहाँबाट नेपालीमा अनुवाद गर्न गइरहेको छु। नेपाली भाषामा कसरी यहाँ लेखिएको छ, यस्तो लेखिएको छ, हे इसरायलका मानिसहरू हो। यहाँ इसरायलका मानिसलाई सन्त पावलले भन्दछन् भने आज समस्त भारतवर्षका मानिसहरूको लागि म सम्बोधन गरिरहेको छु। हे समस्त भारतवर्षका मानिसहरू हो, यी कुरा सुन्नुहोस्। नासरतका येशू यस्ता व्यक्ति हुनुहुन्थ्यो जसलाई परमेश्वरले शक्तिशाली कामहरू, अचम्मका कामहरू र चिन्हहरूद्वारा तपाईँहरूका सामुन्ने प्रमाणित गर्नुभयो। तपाईँहरूलाई थाहै छ कि परमेश्वरले तपाईँहरूका बीचमा यी कामहरू उहाँद्वारा गर्नुभएको हो, अर्थात् येशू ख्रीष्टद्वारा गर्नुभएको हो।
परमेश्वरले ठहराउनु भएको निश्चित योजना र पूर्वज्ञान अनुसार पक्राउ गर्नुभएको यिनै येशूलाई अधर्मी मानिसहरूद्वारा, अधर्मीहरू मानिसहरूका हातद्वारा तपाईहरूले क्रुसमा टाँगेर मार्नुभयो। यहुदीहरूलाई त्यतिखेर सम्बोधन गर्दैछ भने आज तपाईँले यिनै येशू ख्रीष्ट सारा जगतको उद्धारकर्तालाई हृदयदेखि नै विरोध गर्नुहुन्छ। अब ध्यान दिनुहोस्, लेखिएको छ 24मा, उहाँलाई परमेश्वरले मृत्युको पीडाबाट छुटकारा दिएर जीवित पार्नुभयो, किनकि मृत्युको अधीनमा उहाँ भइरहनु असम्भव थियो। किनभने सारा जगतको उद्धारकर्ता परमेश्वरको एकमात्र प्रिय पुत्र येशू ख्रीष्टलाई मृत्युको शक्तिले थुनेर राख्न सकेन। येशू ख्रीष्ट चिहानबाट बौरी उठ्नुभयो। अब यहाँ 36 पदमा यस्तो लेखिएको छ, अतः इस्राएलस्य, अतः भारतवासीका समस्त मनुष्य कृत्स्नं कुलमोघं जानातु यद् युष्माभिः क्रसारोपितं तमेव येशुमीश्वरः प्रभुमभिषिक्त त्रातारञ्च चकारः भनेर लेखिएको छ भने नेपालीमा म तपाईलाई फेरि पनि यसको अनुवाद पढेर सुनाउने छु। यहाँ यस्तो लेखिएको छ, यसरी लेखिएको छ, किनकि प्रतिज्ञा तिमीहरूका निम्ति, तिमीहरूका सन्तानको निम्ति र टाढा टाढामा रहेका सबैका निम्ति हो, प्रत्येक जसलाई प्रभु हाम्रा परमेश्वरले बोलाउनुहुन्छ। अनि यहाँ यस्तो लेखिएको छ 36मा, यसै कारण इस्राएलको सारा परिवारले यो पक्का गरी जानोस्। यसै कारण सम्पूर्ण भारतवासी, भारतवर्षका समस्त अग्रज ज्ञानी धर्मीजनहरूले यो कुरो जानिराखुन्। लेखिएको छ कि येशू जसलाई तपाईहरूले क्रुसमा टाँग्नुभयो, तपाईँको स्वभाव र तपाईँको विचारलाई अझै पनि येशूलाई क्रुसमा लगेर टाँग्नका लागि प्रयत्नशील छ। यसरी भनिएको छ, परमेश्वरले त उहाँलाई अथवा येशू ख्रीष्टलाई प्रभु र ख्रीष्ट बनाउनु भएको छ। यो कुरो हजुरलाई स्पष्ट होस्। सज्जनहरू हो, आज म तपाईँलाई एउटा हृदयस्पर्शी अन्तमा कुरा गर्न गइरहेको छु। यो पहिलो तिमोथी 1 अध्यायको 15 पदमा प्रेरित पावलले तिमोथीलाई यसरी भन्दछन्, पापिनः परित्रातुं ख्रीष्टो येशुर्जगति समवतीर्णो भवतः एषा कथाः विश्वसनीयाः सर्वैर्ग्रहणीया च तेषां पापिनां मध्ये अहं प्रथमः भनेर पौलुसले भन्दछन् भने नेपालीमा यसरी लेखिएको छ, यो वचन हर प्रकारले विश्वासयोग्य र ग्रहणयोग्य छ कि ख्रीष्ट येशू संसारमा पापीहरूलाई बचाउन आउनुभयो। ती सबै पापीहरूमा म अझै ठुलो पापी थिएँ भनेर प्रेरित पावलले भन्दछन्। यस कारणले प्रेरित पावलले आफैलाई पापको दलदलबाट बाँचेको अनुभव गरेर अनि पापको दलदलबाट अरू पनि बाँचुन् भन्ने उद्देश्यले ख्रीष्ट येशूको मृत्युञ्जय सामर्थ्यमा प्रचार गर्दछन्। यस कारणले तपाईलाई यो कुरो स्पष्ट होस् सज्जन, येशू ख्रीष्टलाई उहाँको वचन प्रचार गर्नु चाहिँ तपाईको आत्मा नाश नहोस् भनेर क्रिस्चियनहरूले परमेश्वरको आज्ञा पाएर प्रचार गर्छन्। क्रिस्चियनहरूले कसैको धर्म प्रचार गर्दैनन् अनि कसैको धर्ममा आघात पनि पुर्याउँदैनन्। यदि आघात र पुर्याउने काम र धर्म प्रचारको काम गर्नु भइरहेको छ भने तपाईँ वैदिक दर्शनका ज्ञाताहरूले नै यो काम गरिरहनु भएको छ। धेरै क्रिस्चियनहरूलाई हिन्दू बनाइरहनु भएको छ अनि तपाईहरूले नै धर्मको प्रचार गर्ने प्रयत्न गरिरहनु भएको छ, धर्म जोगाउने अभियानमा लाग्नुभएको छ। तर परमेश्वरले ख्रीष्ट येशूको नाउँमा तपाईँ जस्ता, म जस्ता संसारका सारा मानव जातिको पापको प्रायश्चितको लागि येशू ख्रीष्टलाई यस संसारमा पठाउनु भएको हो। जसले परमेश्वरको एकमात्र प्रिय पुत्र ख्रीष्ट येशूमा विश्वास गर्छ र पापको प्रायश्चितको लागि पश्चाताप गर्छ, त्यसलाई परमेश्वरले आफ्नो राज्यमा स्वीकार गर्नुहुन्छ। परमेश्वरले आफ्नो राज्यमा परमेश्वरको राज्यको नागरिकको रूपमा स्वीकार गर्नुहुन्छ, किनभने येशू ख्रीष्ट अविनाशी देहमा रूपान्तरित हुनुभयो। यही अविनाशी देहमा रूपान्तरित हुने जिउँदो आशा येशू ख्रीष्टका अनुयायीहरूलाई छ। यदि तपाईँ प्रभु येशू ख्रीष्टलाई भर्खर विश्वास गर्दै हुनुहुन्छ र यो जिउँदो आशाको बारेमा तपाईँलाई थाहा छैन भने आज तपाईँ निश्चिन्त हुनुहोस्। जिउँदो आशा ख्रीष्ट येशू जस्तै तपाईँ पनि अविनाशी रूपमा रूपान्तरित हुँदै प्रभु येशू ख्रीष्टलाई भेट्न परमेश्वरको राज्यमा जानुहुनेछ। येशू ख्रीष्ट कस्तो हुनुहुन्छ उहाँलाई तपाईँले त्यस्तै देख्न पाउनुहुनेछ। तपाईँ पनि ख्रीष्ट येशू जस्तै हुन पाउनुहुनेछ। र यही जिउँदो आशामा म पनि एउटा पण्डित माधव उपाध्याय येशू ख्रीष्टको अनुसरण गर्दैछु। उहाँको पदचिन्हमा हिँडेर म मेरा उद्धारकर्ता येशूलाई मेरो व्यक्तिगत प्रभु र उद्धारकर्ताको रूपमा विश्वास गर्छु। मैले धर्म परिवर्तन गरिनँ। पहिला पनि त्यही पण्डित माधव उपाध्याय, अहिले पनि यही पण्डित माधव उपाध्याय हुँ। मेरो केही पनि अनुहारमा, शरीरमा केही पनि परिवर्तन भएको छैन। परिवर्तनकै कुरा गर्नुहुन्छ भने मेरो स्वभावमा परिवर्तन भएको छ। ख्रीष्ट येशूले मेरो स्वभावलाई, भित्री अन्तस्करणलाई, बुझ्ने, हेर्ने, बोल्ने क्षमतालाई, सोच्ने शक्तिलाई परिवर्तन गर्नुभयो र स्वर्गीय मानिस बनाउनु भएको छ। यो जिउँदो आशामा मेरा प्रभु येशू ख्रीष्टको आगमनको प्रतीक्षा गर्छु म। यसकारण सज्जनहरू, यो कुरो जानिराख्नुहोस्, धर्म विरोधी भएर तपाईँ, क्रिस्चियन विरोधी भएर तपाईँ खडा हुनुहुन्छ भने आफ्नै सृष्टिकर्ताको विरुद्धमा तपाईँ काम गर्नुभएको छ। यसको परिणाम नतिजा राम्रो हुने छैन। तर परमेश्वर प्रेमी र अनुग्रही हुनुभएको कारणले तपाईँले पापै गर्नुभएको भए तापनि, परमेश्वरकै विरुद्धमा तपाईँ उठ्नुभएको भए तापनि परमेश्वरले तपाईँलाई क्षमा गर्नुहुन्छ। येशू ख्रीष्टको रगतले तपाईँलाई सबै पापबाट शुद्ध पार्छ। अझै पनि तपाईँको लागि परमेश्वरको राज्यको ढोका खुल्ला छ। येशू ख्रीष्टको वचनले हामीलाई यही कुरो सिकाउँदछ। परमेश्वरले आजको यो भिडियोबाट तपाईँलाई प्रशस्त गरी आशिष दिएका हुन्। सज्जन, तपाईँलाई कस्तो लाग्छ भिडियो? यदि असल लाग्छ, ठिक हो भने तपाईँले आफ्नो मित्रहरूलाई यो भिडियो सेयर गर्नुहोस्। तपाईँ यदि नयाँ भिडियो हेर्दै हुनुहुन्छ भने र यो भिडियो निरन्तर तपाईँ मबाट चाहिरहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्। मेरो सेवा तपाईँले निरन्तर पाइरहनुहुनेछ। प्रभु येशू ख्रीष्टको नाउँमा तपाईँलाई शान्ति होस्। जय येशू मसीह की।